सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। नमस्कार, प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, काठमाडौँको जनघनत्व र सवारी चापको अनुपातमा यहाँका सडकहरू निकै साँघुरा छन्। त्यही भएर यातायातको व्यवस्थापन प्रमुख चुनौती बनिरहेको छ। सवारी दुर्घटना दिन प्रतिदिन बढिरहेको छ। पैदल यात्रुलाई सडक पार गर्न कठिन बन्दै आएको छ। अलिकति सावधानी अपनाउन नसक्ने हो भने कति बेला के हुन्छ भन्नै सकिन्न। झनै भित्री गल्लीको त कुरै बेग्लै, सदाको ठेलम ठेल। कतै केही भवितव्य वा आगलागी भएमा एम्बुलेन्स र बारुण यन्त्र छिर्नै मुस्किल हो। यस्तै साँगुरा छन् हाम्रो देश राजधानीका सडकहरू, प्राय भद्रगोल, न कुनै आचार संहिता न कुनै नियम नै, त्यसमाथि फुटपाथको व्यापार। यस्तै यस्तै बनेको छ राजधानीको सडक र त्यसको परिचय। यी वर्षौंदेखिको सडक आतंक अन्त्य गर्न भन्दै सरकारले गत मंसिर महिनादेखि उपत्यका भित्रका सडक चौडा पार्ने अभियान तीव्र पार्दै आएको छ। तर सरकारको यो कदमको व्यापक आलोचना र विरोध पनि सर्वत्र भइरहेकै छ। माघ 21 गते शनिबार लाजिमपाट क्षेत्रको सडक चौडा पार्ने अभियान थियो। उक्त अभियानमा के के भयो यो हेर्नुहोस्।
काठमाडौँमा मंसिर महिनादेखि थालिएको सडक विस्तार अभियान अझै पनि जारी छ। माघ 21 गते शनिबार महाराजगञ्ज सडक अन्तर्गत लाजिमपाट क्षेत्रको विस्तार कार्य सुरु भएको छ। सडक चौडा बनाउने नाममा सरकारले व्यक्तिगत रूपमा निर्मित संरचनाहरू पनि धमाधम भत्काउँदै आएको छ। सार्वजनिक जग्गा अतिक्रमण गरी व्यक्तिगत प्रयोजनमा लगाइएका सबै संरचना भत्काउने सरकारी योजना अनुसार सडक विस्तार अभियान सुरु भएकाले काम नसकिँदासम्म जारी रहने बताइएको छ।
हैन, मुख्य चाहिँ राज्यको उपस्थितिको कुरा हो। जुन बेलासम्म भनौँ तलब मात्रै खाएर बस्ने कर्मचारी बस्ने, तलब मात्रै खाएर हिँड्ने अथवा चाहिँ यो एउटा कानले सुन्ने अर्को कानले उडाउने, भनौँ कुनै राज्यको दायित्व नै नसोच्ने अवस्था रहेको कारणले गर्दाखेरि यस्ता हटेका थिएनन्। अहिले सचेत नागरिक, अहिले युग बदलिसक्यो, नागरिक सचेत छन्, कर्मचारी सचेत छन्, राजनीतिक वर्ग सचेत छन् र यस्तो चिजहरू अतिक्रमण गरेर कसैले खान हुँदैन भनेर यो अभियानकै रूपमा सञ्चालित छ र यो उपत्यकाभरि लागू हुन्छ।
शनिबार बिहान प्रहरीको बाक्लो उपस्थितिमा लाजिमपाटका केही क्षेत्रमा सडक विस्तार भइरहँदा स्थानीय बासिन्दा र प्रहरीबीच केही बेर निकै तनावको स्थिति उत्पन्न भएको थियो।
सभासदलाई यहाँ बोलाउनु पर्यो। हितमान साथीलाई यहाँ बोलाउनु पर्यो। हाम्रो सभासदलाई, सभासद यहाँ आउनु पर्यो। एकछिन सर, एकछिन, हाम्रो माग सुनिदिनुहोस्, हाम्रो माग सुनिदिनुहोस् सर, हाम्रो माग सुनिदिनुहोस्।
स्थानीयवासी आक्रमणमा उत्रिएपछि लाठीचार्ज समेत गर्नु परेको प्रहरीले बताएको छ। त्यस क्रममा आक्रोशित स्थानीय बासिन्दाले दुईवटा निजी गाडीमा क्षति समेत पुर्याएका थिए। लाजिमपाट क्षेत्रमा सडक विस्तार भइरहँदा स्थानीयवासीहरूले भने सरकारले विकल्प दिनुको सट्टा मनपरी गरेको आरोप लगाएका थिए।
सरकारले आफ्नो गाउँ गाउँमा, बाहिर दूर दराजका जिल्लाहरूमा शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी दियो। सबै यहाँ कुनै पनि जनता यहाँको 5000 महँगो भाडा तिरेर चाहिँ डेरामा बसेर यहाँ बस्न चाहँदैन। उनीहरू आफ्नै घर गाउँको खोले ढेँडो खाएर बस्छ। उनीहरू फर्केपछि यो सहर त्यत्तिकै पनि, यो सडकहरू त्यत्तिकै पनि ठुलो छ। त्यसकारण यो सरकारले जुन अस्ति माओवादीको आन्दोलन हडताललाई 7 दिन हडताललाई काठमाडौँको सुकिला मुकिला भनेर चाहिँ आरोप लगायो, त्यही मान्छेहरूलाई बदला लिनको उद्देश्यले मात्र र काठमाडौँका रैथानेहरूलाई आतंकित बनाउनको लागि मात्र यो गरेको हो।
अतिक्रमण गरी निर्मित घर टहरा भत्काउने सूचना कार्तिक 7 गते नै प्रकाशित भएको थियो। गत मंसिर यता भौतिक योजना तथा निर्माण मन्त्रालयको निर्देशनमा नगर विकास समिति, सडक विभाग, ट्राफिक प्रहरी र महानगरपालिकाको संयुक्त पहलमा सडक विस्तार गर्ने अभियान तीव्र पारिएको छ।
त्यसैको निरन्तरता स्वरूप माघ 21 गते लाजिमपाट क्षेत्रमा सडक चौडा पारिएको सरोकारवालाहरूले जानकारी दिएका थिए। राजधानीको लैनचौरदेखि बाँसबारीसम्म सडक चौडा पार्ने क्रममा लाजिमपाटको शङ्कर होटेलको गेट र एम्बेसडर होटेल अगाडिको भाग भत्काइएको थियो। त्यस्तै स्ट्यान्डर्ड चार्टर बैंकको अगाडिको भाग पनि भत्काइएको थियो। स्थानीयले विरोध गरे पनि बाक्लो सुरक्षाकर्मी परिचालन गरेर सडक विस्तार गरिएको हो। त्यस क्रममा महाराजगञ्ज र लैनचौरबाट त्यस क्षेत्रमा गाडी प्रवेश निषेध गरी सडक विस्तार गरिएको थियो। गत मङ्सिर महिनामा पनि नयाँ बानेश्वर क्षेत्रका 5 तारे एभरेस्ट होटल, बेकरी क्याफे, पुस्तक पसल, फलफुल लगायतका पसलहरू भत्काइएको थियो। त्यस्तै कृष्ण टावर अगाडिको पार्किङ स्थल र कृषि विकास बैंक रहेको कृष्ण सदन भवनको खुट्किलो समेत भत्काइएको थियो। त्यसअघि पसल तथा होटल सञ्चालकहरूले सार्वजनिक जग्गा अतिक्रमण गरी व्यापारिक प्रयोजनका लागि उपयोग गर्दै आएका थिए। काठमाडौँ उपत्यकाभित्रको सडक फराकिलो बनाउने उद्देश्यसहित सडक विस्तारको काम सुरु गर्नु सकारात्मक नै मानिए पनि भत्काएको लामो समय बितिसक्दा समेत त्यसको मर्मत गर्नतर्फ सरकारले चासो नदिनु राम्रो होइन। सडक विस्तारको नाममा सडक छेउमा रहेका रुख बिरुवा पनि धमाधम काटिएका छन्, जसले वातावरणीय सन्तुलनमा चुनौती थपिदिएको छ। वर्षौंदेखि जोगाएर राखेका रुखहरू यसैगरी मास्दै जाने तर फेरि रोप्न ध्यान नदिने हो भने सडक छेउमा बोट बिरुवा देख्न समेत पाइने छैन। त्यसैगरी सडक मात्रै भत्काउँदै जाने तर समयमै मर्मत गर्न ध्यान नदिने हो भने अबको सुक्खा र हावाहुरी चल्ने मौसममा सडक यात्रु र स्थानीयहरूले थप शास्ति बेहोर्नु पर्ने निश्चित छ।
सार्वजनिक जग्गा हडप्दै व्यक्तिगत लाभांशमा प्रयोग गर्न पल्केकाहरूबाटै सडक अतिक्रमणमा परेको सरकारको ठहर छ, तर घर टहरा भत्काई माग्नेहरू भने त्यो मान्न तयार छैनन्। उनीहरूसँग महानगरपालिकाले स्वीकृति गरेको घर बनाउने नक्सा छ। उनीहरूले आफ्नै जग्गामा घर निर्माण गरेको र सडक अतिक्रमण नगरेको भन्दै आएका छन्। यसरी आरोप प्रत्यारोप हुनुको प्रमुख कारण सरकारी नीति अस्पष्ट भएर नै हो। यसरी मापदण्ड विपरीत घर टहरा निर्माण गर्दा गर्दै रोक्न भने सरकारले सकेको छैन। तर जे होस्, मापदण्ड अनुसार निर्माण गरिएका घर टहरा भत्काउँदा भने राज्यले क्षतिपूर्ति दिनुपर्ने हो, अन्यथा व्यक्तिगत लाभांशका लागि सार्वजनिक जग्गा हडप्ने अधिकार कसैलाई छैन। सडक विस्तार गर्दा अन्य कुन कुन ठाउँमा के कस्ता भौतिक संरचना नष्ट गरिएका छन् र त्यहाँको अहिलेको अवस्था कस्तो छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सडक विस्तार गरी छाड्ने सरकारी प्रतिबद्धता र सडक मिचेर व्यक्तिगत लाभ लिन पल्केकाहरूले अहिले भोग्नु परेको आर्थिक क्षति र तनावमा केन्द्रित छौँ। हाम्रो देशको राजधानी जस्तो हुनुपर्ने थियो, त्यस्तो छँदै छैन। साँघुरा गल्ली, यत्र तत्र फ्याँकिएका फोहोर, अस्त व्यस्त सडककै कारण हाम्रो राजधानी राजधानी जस्तो बन्न सकेको छैन। सडक नै सभ्यता र परिचय भएकाले राजधानीको बिग्रिएको परिचय सुधार्न यसको विस्तार अनि सुधार आवश्यक छ। सरकार भनिरहेको छ कि त्यसका लागि भत्काउनु अनिवार्य छ, किनकि नभत्काइकन बनाउन सम्भव छैन। सडकको मध्य भागबाट 25 मिटर दायाँ बायाँ सडक फराकिलो हुनुपर्ने सरकारी प्रावधान भए पनि काठमाडौँमा अधिकांश सडकको चौडाइ जम्मा 12 मिटर भन्दा पनि कम छ।
त्यसैले पनि सडक विस्तार आवश्यक परेको सरकारको निर्णय हो। यसअघि सरकारले कहाँ कहाँ र के कस्ता भौतिक संरचनाहरू भत्काएको थियो र अहिले ती स्थानहरू पुनर्निर्माण भइसके अथवा लथालिङ्ग छन्, यो हेर्नुहोस्।
काठमाडौँ उपत्यका भित्रकै यो भक्तपुर क्षेत्रको 6 लेनको बाटो। यो बाटोबाट आवत जावत गर्नेहरू अहिले सबैजना खुसी छन्। कारण बाटो फराकिलो छ, जाम हुँदैन र सफा सुग्घर पनि छ। अनि त्यस्तै लाइट सिस्टम पनि ठिक छ। तसर्थ यो लोभलाग्दो सडक जसको सहयोगमा जसरी बनेको भए पनि अहिले यहाँबाट आवत जावत गर्नेहरूले सरकारलाई धन्यवाद दिन्छ नै। यस्तै सहज र छिटो यात्राको परिकल्पना हो काठमाडौँ उपत्यका भित्रका गल्लीहरू यसरी भकाभक भत्काइनुको हो। सडक विस्तारको अभियानमा अहिले सरकारले न त कुनै सरकारी भवन भत्काइनु पर्यो भनेर पछि हटेको छ, न त कुनै भव्य महल र 5 स्टार होटलहरू नै। सर्वसाधारणहरूको निवासको त कुरै भएन। यो सब काम गरिरहँदा सरकारलाई केही स्याबासीका साथ घर नभत्काउन आश्वासन, प्रलोभन र पटक पटकको धम्कीहरू नआएका पनि होइनन्। तर सरकार दृढ छ र उद्देश्य पूरा गरेरै छाड्ने योजनामा छ।
सरकारी पनि भत्किन्छ, तपाईँहरूले देखिराख्नुभएको छ। निजी सरकारी भन्ने कुरै आउन्न। सरकारले आफैले बनाएको नियम कानुन मिच्न मिल्दैन र जनताले पनि र निजीले पनि कसैले मिच्न मिल्दैन। यो मिच्न नमिलोस् भन्नको लागि नै हामीले पटक पटक सचेत गराएका छौँ, अनुरोध गरेका छौँ, अपिल गरेका छौँ। यति हुँदा हुँदै पनि नटेरी नटेरी गरेपछि अहिले जबरजस्ती जसले अटेर गरेर बसेका छन् तिनीहरूको संरचना हटाउने भत्काउने काम भइरहेको छ।
सडक विस्तारको अभियान सुरु गरेको करिब 3 महिना पूरा हुन लाग्यो। यो समयमा सरकारले नयाँ बानेश्वर, कमलपोखरी, ज्ञानेश्वर, कुलेश्वर, कालीमाटी, लैनचौर लगायतका ठाउँहरूमा मापदण्ड विपरीत निर्माण गरिएका भवनहरू भत्काइसकेका छन्। यो अभियान अझै जारी छ र हिजो आज लाजिमपाट महाराजगञ्ज क्षेत्रमा बनेका भवनहरू भत्काउन थालिएको छ। बढ्दो जनघनत्व र त्यसले निम्त्याएको ट्राफिक जामका कारण थालिएको यो अभियानको विरोधमा अहिले घर धनीहरू सडकमा उत्रिन थालेका छन्।
यहीँ बसेर भात पकाएर खाने, घर भत्काइसकेपछि कहाँ जान्छ जनता?
केही समय अघि ज्ञापन पत्र, छलफल र सामान्य ब्यानर सहितको विरोध जुलुसमा निस्कने घर धनीहरू अहिले तोडफोड र टायर बालेर सडक अवरुद्ध गर्नसम्म पछि परेका छैनन्। उनीहरूको पनि आफ्नै माग छ।
लोक कल्याणकारी राज्यमा एउटा व्यक्तिगत निजी सम्पत्तिको सुनिश्चितता कसरी हुन्छ र हाम्रो जीवधनको रक्षा कसरी हुन्छ भन्ने कुरामा सरकार सोच्न बाध्य बनाओस् र यो कार्यक्रमलाई सरकारले सुन्ने अवस्था अझै पनि रहेको देखिएको छैन। र प्रधानमन्त्रीज्यू स्वयं आफैले आफू देशको प्रधानमन्त्री र हामीले प्रधानमन्त्रीसँग गएर चाहिँ भेटघाट गरेर कुराकानी गर्दाखेरिमा उहाँ आफैले पनि अनभिज्ञता प्रकट गरिदिँदै गरेको अवस्थामा यो देश कसले चलाइरहेको रहेछ र यो देशमा यस्ता किसिमका मानव विरोधी, मानवाधिकार विरोधी गतिविधिहरू सञ्चालन हुँदाखेरिमा देशको प्रधानमन्त्रीलाई पनि थाहा हुँदो रहेछ भने अब जिम्मा कसले लिन्छ भन्ने एउटा गहन प्रश्न पनि हामी माझ उठाएको छ।
हो, यिनीहरूको माग केही जायज होलान् त केही यिनीहरूले पनि गल्ती गरेकै छन्, नत्र भने सरकार यसरी निर्दयी बन्ने थिएनन्। समस्या आआफ्नै छन्, विकासको लागि विनाश पनि गर्नै पर्छ, यो सर्वमान्य भनाइ पनि हो। तर यति बेला काठमाडौँ उपत्यकाको सचित्र दृश्यावलोकन गर्ने हो भने विकासको नाममा विनाश मात्रै भइरहेको छ। किनकि भवनहरू आँखा चिम्लिएर भत्काइएको छ, तर बनाउने कार्यको भने शुभारम्भ समेत हुन सकेको छैन।
सुविधाको हिसाबले अब बाटो बढाउनु पनि पर्ने छ होइन। अब काठमाडौँमा गाडीहरू बढ्दो क्रममा छ। बाइककै कुरा गर्ने 50 लटसम्मको बाइकहरू आइसक्यो, बाटो छैन। अब बढायो भत्काएपछि चाहिँ बनाउनु पर्ने हो होइन। अब फेरि बाटो भत्काएर अब धुलो धाली अब जनताको घरहरू अब बसेको मान्छेलाई निकालेर जुन आधारले भत्कायो नि त्यो हिसाबमा काम अगाडि बढेको छैन। अब यो त सरकारको लाचारिता भनौँ कि अब आर्थिकपनले कमजोर सरकार भनौँ कि अब जे दिँदा पनि हुन्छ, अब त्यही हो, सरकारकै कमजोरी भन्नुपर्छ यस्तोमा।
अब यो बाटो बढाउनु त एकदम राम्रो कुरो हो। अब बनाएअनुसार अहिले विभिन्न घरहरू भत्किरहेका छन्, त्यो चाहिँ सरकारले पहल गरेको छैन, यो सरकारकै कमजोरी हो।
सडक विभाग, महानगरीय ट्राफिक प्रहरी, काठमाडौँ महानगरपालिका तथा नगर विकासको संयुक्त पहलमा 3 महिना अघि भत्काइएका भवनहरूको अवस्था अहिले पनि नाजुक नै छन्। यसले सहरको सौन्दर्यता घटाएको छ, सहज आवत जावतमा बाधा सिर्जना गरेको छ र घाम लागे धुलाम्मै, पानी परे हिलाम्मेको अवस्था सिर्जना गराइदिएको छ।
धुलो उठ्छ तपाईँको चाहिँ हिलो, पानी परे पनि हिलो हुन्छ, घाम लाग्यो भने धुलो उठ्छ होइन। अब जताततै अब यस हेर्दै उराठ लाग्दो काठमाडौँ देखिन्छ, बरु जामै भयो त यसो राम्रो देखिन्थ्यो। अब यसो हेर्दाखेरि उराठकै भर्खरै त्यो भूत घर भूत बङ्गला जस्तो देखाएको छ होइन। यता पनि चोट परेको छ, उता पनि व्यवस्थित गर्न सके त धेरै राम्रो कुरा हो यो। बनाउनु पर्यो, यसलाई व्यवस्थित गर्नु पर्यो। यसलाई अब सडक बढायो भनेर के बढ्यो त खोइ? अब त्यो भएको पिच पनि आधी जति चाहिँ धुलोले ढाकिदिएको छ, गाडी हिँड्ने बेलामा मान्छे हिँड्ने बेलामा त्यो पनि छलेर हिँड्छन्, झन् साँग्रो भएको छ वास्तवमा।
बनाउनु पर्यो, त्यो भत्काउनु लगतै पहिला बनाउनु पर्यो होइन, अनि मात्रै पहिला सबै योजना बनाएर अनि भत्काउनु पर्छ जस्तो लाग्छ मलाई।
हो, अब यतिखेर मापदण्ड अनुसार सडकको बीच भागबाट दायाँ र बायाँ 25 मिटर कुनै भौतिक संरचना बनाइएको भए भत्काउने अभियानकै लागि मात्रै भत्काउने काम गरे जस्तो देखिन्छ सरकारको। किनकि भत्काइएका संरचनाहरू बनाउनतर्फ सरकारको ध्यान गएको छैन। जसरी भत्काउन पहल गरिँदैछ त्यसै गरी बनाउने अभियान पनि द्रुत गतिमा अगाडि बढाइएको भए सायद स्थानीयवासीहरूको यो विरोध पनि केही कम हुने थियो कि। दर्शकवृन्द, काठमाडौँ भक्तपुरको यो 6 लेनको फराकिलो सडक खण्डको आकर्षण र यसैको परिकल्पना हुनुपर्छ। अहिले काठमाडौँ उपत्यका भित्रका गल्ली गल्लीहरू फराकिलो बनाउने नाउँमा सरकारले भत्काइरहेको, तर सहरको वास्तविक चित्र यस्तो छ। भत्काइएका सडक र भवनहरू बनाइएका छैनन्, केवल सरकार अझै पनि भत्काउन मात्रै लागि परिरहेका छन्। अब स्थानीय बासिन्दा र सर्वसाधारणहरू नभत्काउनको लागि होइन, सडक भत्काइएका सडक र भवनहरू बनाउनको लागि आन्दोलनमा उत्रिनु पर्ने अवस्था सिर्जना हुन सक्छ।
गाडी जताबाट आयो उता फर्काइदिनुहोस्, सडक अवरोध चाहिँ नगर्नुहोस्।
खासमा सडक मिचेर निर्माण गरिएका सबै संरचनाहरू भत्काउने सरकारी कदमको सम्बन्धित घरधनी तथा व्यवसायीले विरोध गरेका छन् भने सरकारले आफ्नो कदम र नियतमा शङ्का नगर्न आग्रह गरेको छ। सरकार अब के गर्छ? हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, घर टहरा र पर्खाल भत्काइएका व्यक्तिहरूले मात्रै होइन, होटल सञ्चालकहरूले समेत पूर्व जानकारी बिना नै भौतिक संरचना भत्काइएको गुनासो गर्दै आएका छन्। उनीहरूकै गुनासोको आधारमा सर्वोच्च अदालतले समेत घर टहरा नभत्काउन आदेश दिएको थियो। तर फेरि अदालतले भत्काउन अनुमति दियो र सडक विस्तारले निरन्तरता पाउँदै आएको छ। यो बीचमा सरकारले अनेक विरोध र आलोचना खेप्नु परेको छ। सरकारले सडक विस्तारको काम पूरा हुँदासम्म कुनै पनि हालतमा नरोकिने बताएको छ। तर सरकारको विरुद्धमा नाराबाजी मात्रै होइन, राजनीतिमा समेत यति बेला मुछिएको छ सडक विस्तार। के यस्तो अवस्थामा सडक विस्तारको कामले निरन्तरता पाउला? सरकार अगाडि बढ्ला या रोकिएला? यो हेर्नुहोस्। स्वभावैले देशको राजधानीमा अन्य ठाउँभन्दा सुविधा बढी नै हुन्छ र हुनैपर्छ। तर नेपालको राजधानीमा सुविधाभन्दा समस्याहरू धेरै छन्। कुनै प्राकृतिक विपत्तिले ध्वस्त भएको जस्तै घरहरू भत्काइएका छन् भने कतै पर्खाल र होटलका भवनहरू भत्ताभुङ्ग छन्, जो आफै भत्केका होइनन्, भत्काइएका हुन्। राजधानी सधैँको समस्याको रूपमा रहेको अस्त व्यस्त सवारी व्यवस्थापनको लागि भन्दै सरकारले राजधानीका विभिन्न स्थानमा सडक मिचेर निर्माण गरिएका घर तथा भवनहरू भत्काउन सुरु गरेको 3 महिना बितिसक्यो र अझै पनि जारी नै छ। अव्यवस्थित सडकको व्यवस्थापनको लागि गैर कानूनी रूपमा बनाइएका घर भत्काउनु सकारात्मक हो, तर घर भत्काएर मात्रै सडक व्यवस्थित हुँदैन। भत्काइएका स्थानमा सडक विस्तार कार्य पनि समयमै हुनुपर्छ। एकातिर सरकार सडक विस्तारको लागि भन्दै घर तथा भवन भत्काउँदै हिँडेको छ भने अर्कोतिर त्यसको विरोध चर्कँदै गएको छ। आफ्ना घर भत्काइएकाहरू एकजुट भएर सरकारी कदमको विरोधमा उत्रिएका छन्।
हामी काठमाडौँ उपत्यकावासी हौँ, हामी सम्पूर्ण शिक्षित छौँ, हामी सभ्य छौँ, किनभने हामीले सभ्यताकै सधैँ नारा दिइआएका छौँ र यो सभ्यता अनुसार नै हामीले काम गर्नुपर्छ र यो अनुपातमा चाहिँ सरकार हामीसँग वार्ता गरोस् र हाम्रा सम्पत्तिका बारेमा संरक्षण गर्ने काम यसले गरोस् र विस्तार र निर्माणका कामहरूमा हामी विरोधी छैनौँ। हामी नयाँ नेपालको परिकल्पना हामीले पनि गरेका छौँ। यो लाजिमपाट मात्र होइन, उपत्यकालाई नै एउटा नयाँ रूपमा चाहिँ हामी प्रस्तुत गर्छौँ। यसको विकल्प हामीहरूसँग छ, हामीसँग कुराकानी गर्नुहोस् र यो भएका सडकहरू विस्तार गर्ने कामहरू नगर्नुहोस् भन्ने हामीले बारम्बार भनेका छौँ।
सडक देश विकासको मेरुदण्ड हो। त्यसमा पनि राजधानी जस्तो ठाउँमा सडक व्यवस्थित बनाउनु राज्यको कर्तव्य हो। सरकारले त्यही कर्तव्य पूरा गरिरहेको बताउँछ, तर घर टहरा भत्काई मागेकाहरू भने त्यो मान्न तयार छैनन्। त्यसैले उनीहरू सडक विस्तारको विरुद्धमा जुट्न थालेका छन्। सडक विस्तारको विरुद्धमा आन्दोलनमा रहेको उपत्यका सडक विस्तार पीडित संघर्ष समितिले शनिबार आन्दोलनका कार्यक्रम समेत घोषणा गरेको छ।
हिजोसम्म हामी यहाँका पीडित मात्रै जम्मा भएका थियौँ भने आज हाम्रो पछाडि यो देशका हाम्रा क्षेत्रका सभासद लगायत यो देशका मानव अधिकारवादी नेता पनि हाम्रो पछाडि हुनुहुन्छ र हामीसँग विभिन्न वर्गीय सङ्गठन पनि हामीसँग आबद्ध भएका हुनाले भोलिबाट चर्किने सङ्घर्ष हाम्रो यो देशमा ठूलो सङ्घर्ष हुनेछ। यो कुरालाई सरकारले संयमतासहित तुरन्त हामीसँग वार्ता गरेर यथास्थितिमा हाम्रा सम्पूर्ण सम्पत्तिको संरक्षण र सुरक्षा गरेन र यो बाटो विस्तार गर्ने कार्यहरू रोकेन भने यो 63 62 63 को होइन, यो एउटा चाहिँ 68 69 को सबभन्दा डरलाग्दो आन्दोलन उपत्यकावासीले छेड्नेछ। यो निश्चित रूपमा हामीहरूको यो कुरामा हामी
राजधानीमा सवारी व्यवस्थापनको लागि सडक विस्तार जरुरी भएको सरकारी भनाइ छ। सरकार आफ्नो कदमबाट पछि नहट्ने बताउँछ, तर संघर्ष समितिका पदाधिकारीले त्यसको कडा आलोचना गरेका छन्। राजधानी व्यवस्थित गर्न सरकारले सुरु गरेको कदमको विरोध मात्रै होइन, समर्थन पनि भइरहेको छ। घर टहरा भत्काई मागेका बाहेक अन्य व्यक्तिहरूले सडक विस्तार कार्यलाई जायज कदम भनेका छन्। सकारात्मक काममा राजधानीमा सधैँ सवारी जामको समस्या बेहोरिरहेका जनताले समर्थन गरेका छन्। तर जसरी सडक विस्तारको नाममा विभिन्न घर तथा भवनहरू भत्काउने काम भइरहेका छन्, त्यही गतिमा सडक निर्माणको काम भने हुन नसक्नु दुर्भाग्य नै हो। राज्य यहीँनेर चुकेको छ, जसले गर्दा राजधानीको रूप नै बिग्रिएको छ। सडकहरू झनै अस्त व्यस्त बन्न थालेका छन्। यो विषयमा सरकारवालाहरू जिम्मेवार बन्नै पर्छ। फेरि पनि लाजिमपाट क्षेत्रका स्थानीय बासिन्दाको विरोधको कारण सरकार पछि हट्ने हो कि भन्ने आम नागरिकको सवाल बनेको छ। दर्शकहरू, घर टहरा भत्काइएकाहरू यति बेला आन्दोलित छन्, सडकमा टायर बाल्न उत्रिएका छन्। उनीहरूले शनिबार मात्रै संघर्ष समिति गठन गरेर सडक विस्तारको विरुद्ध लाग्ने भन्दै चरणबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गरिसकेका छन्। तर अन्य सर्वसाधारणहरूले भने सडक विस्तारको अभियान सही भएको धारणा व्यक्त गर्दै आएका छन्। सार्वजनिक जग्गा हडप्ने अनि व्यक्तिगत लाभांशमा प्रयोग गर्ने अधिकार व्यक्ति विशेषलाई छँदै छैन, त्यो अधिकार राज्यलाई मात्रै छ। हामी मार्फत सर्वसाधारणहरूले सरकारलाई दिएको सुझाव पनि त्यही थियो। तर आम नागरिकका लागि राज्यको नीति एउटै हुनुपर्ने हो, कतै भत्काउने तर कतै दबाब आए नभत्काउने।
त्यस्तै भत्काइएपछि निर्माण गर्ने दायित्व पनि राज्यकै हो, तर यसमा भने राज्य चुक्दै आएको छ। भत्काएको महिनौ बितिसक्दा समेत पुनर्निर्माणमा ध्यान नदिँदा त्यसले सडकको अवस्था झनै कुरूप बन्दै आइरहेको छ, दुर्घटना निम्त्याइरहेको छ, यात्रुले शास्ति बेहोर्नु परेको छ। यसमा राज्य थप सजग हुनै पर्छ। त्यसो हुन सकेमा मात्रै उपत्यकामा ट्राफिक व्यवस्थापन गर्न सहज हुनेछ। आम नागरिकले सडक आतंकबाट मुक्ति पाउनेछन्। हाम्रो उपत्यका स्वच्छ, सफा र व्यवस्थित बन्नेछ। काठमाडौँको शान बढ्नेछ अनि बल्ल हाम्रो राजधानी साँच्चीकै राजधानी जस्तो हुनेछ। सामाजिक उत्तरदायित्व सहितको प्राइम स्टोरीमा निरन्तर समर्पित रहिरहन्छौँ। प्राइम स्टोरी सम्बन्धी तपाईँका कुनै प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। आजलाई बिदा हुन्छौँ। नमस्कार।
Brought to you by
Guest Bank, power to succeed.